ल साथी, यहाँ अझै कति पाक्दैछ।
खोलेर पनि देखाएन।
हँ, खोलेर यसो हेरौँ त। त मजाले पाक्दो रहेछ है मटनहरू। हो।
1.5देखि 2 घन्टा लाग्छ।
ए ए ओ ओहो ए बेबी, कत्रो ठुलो किरा। अबि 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 अबि। ल कान्छी चाहिँ म हामी टाइगर हेर्नु जाने। ऊ त्यहाँ एउटा चितुवा देखेँ मैले चाहिँ, ऊ त्यहाँ त्यो रुखको छेउमा बसिरहेको रहेछ। ल साथीहरू, आज चाहिँ हामी चाहिँ के कहाँ छौँ? चिडियाघर। यो चाहिँ हाम्रो मेरो चाहिँ यो लाइफ टाइमको फर्स्ट टाइम हो म चिडियाघरमा भिजिट भएको चाहिँ। मैले अहिलेसम्म कहिल्यै भनौँ जू गएको छैन। अब मेरो छोरीलाई जाने मेरो छोरीलाई आऊ ल, हाप्पा आउनु हाप्पा ल समात त।
आज बाउ र छोरीको फर्स्ट टाइम जू।
ल मेरो छोरीलाई फर्स्ट टाइम यो चाहिँ जू लिएर आइरहेको कि। अनि हुन त छोरीको बहानामा चाहिँ म आफूलाई कस्तो एक्साइटिङ फिल भइरह्यो क्या। यहाँ चाहिँ आज चाहिँ खास त बाघबाट स्टार्ट गरौँला भनेको, बाघ कता छ कता देख्दै देखेन होला नि, बाघ कता देखेन। ऊ त्यहाँ हामीले ऊ त्यो चराहरू हेऱ्यो हल्का हल्का, त्यो लेपर्ड, स्नो लेपर्डहरू, भालुहरू। ओए ओए नाचिरह। हुन त यो चाहिँ फर्स्ट टाइम मेरो लाइभ इन्टरेक्सन के भने लाइभ देखेको चाहिँ फर्स्ट टाइम। किन भयो, के भयो बेबीसँग त्यता के छ त्यता? हामी टाइगर हेर्न जाने हो बेबी, आउनुहोस् न। ए फोटो रेड पान्डाको ल सा फोटो यता आऊ त। ल मेरो कान्छी रेड पान्डा भयो। हल्का के अरे एनाकोन्डा, पाइथन, सानो सानो जनावरहरू पनि हेऱ्यो, भालु ए हेऱ्यो, रेड पान्डा पनि देख्यो, स्टिङ्की स्याल पनि देख्यो, उता चिम्पान्जी पनि भर्खर अघि भर्खर हेरेको थियो, अस्ट्रिचहरू। बाघ कहाँ छ? बाघ छ त, बाघ छ कि छ भन्न त भने त यहाँ पानी हात्ती नि कता छ हौ? पानी हात्ती। यी बियर, मासा the beer यहाँ रहेछ नि त बेबी है। टाइगर हेर्ने अनि त्यसको पछि बस स्लाइड खेल्ने। ओके ओके, स्लाइड खेल्ने। अब ऊ त्यहाँ छ, ऊ त्यता। आज त मान्छेहरू त बाफ्रे कति भिडभाड हो है, हुन फ्राइडे भएर पनि होला। ओइ ओइ ओइ, कता गयो, कता कता कता, खै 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 कता गयो? मुख बन्द गरिसक्यो अर्कोले। ओ ल, खाना माग्यो होला नि त बिचराले। मान्छे भिडभाड। म चाहिँ त्यो फुड आ गरेको फोटो खिच्छु भन्दा यता भाग्दा भागेको म पनि। बा के बिति ठुलो हुने ऊ आ गरेको। ए होइन, पहिला टाइगर हेर्नु ल। ल टाइगर देखेँ ल साथीहरू, यी टाइगर हेर्ने ठाउँ यहाँ छ रे। हामी यता छौँ रे, टाइगर हेर्न जाने अब। म यता छु रे। ल टाइगरले म यता छु भनिरहेछ। यता ऊ ऊ ऊ ऊ ओ बा कत्रो ठुलो, कत्रो हुने है बा।
कत्रो हो भाइ,
हेर न, यो जुम मोडमा छ क्या यही यो, यसमा त्यति राम्रो जुम देख्दैन।
खै यो जुम गरौँ न, यति मात्र आउँदो रहेछ है।
बा
कत्रो हो, हेर मासु खाएको।
मासु खाइरहेछ ऊ। हेऱ्यो अचार हेर्ने जुम लक हुन्छ के, यो गरेर गिम्बल तलमाथि गर्ने, यो गर्ने हेरे यसमा नम्बर देखेन भने जुम इन आउट हो।
ओके,
यता आउनु त ल। के भयो कान्छी? चिप्लेटी खेल्ने हेर्नु, टाइगर हेर्नु पहिला, ऊ हेर्नु कत्रो ठुलो टाइगर, टाइगर हेर्नु न। अझै टाइगर अब जाने जाने बाबा। उसलाई इन्ट्रेस्ट छैन, ऊ चाहिँ अब चिप्लेटी खेल्ने हो भनिरह। चिप्लेटी खेल्ने, ऊ टाइगर हेर्नु नि जाने ल। उसलाई चाहिँ चिप्लेटी खेल्न हतार भइरह, त्यही भएर चाहिँ जाम जाम भनिरहेछ। म त बाघ छैन कि भनेको रहेछ होइन। यत्रो चिडियाघरमा एउटा बाघ भन अन्त मजा आउँदैन नि।
ल फाइनली नजिक हो, तर एउटा त्यहाँ एउटा बाघ त कसो गरेर घुर्राइरहेको थियो। बाघले कसो गरेको बेबी है, बा कति ठुलो ज्याङ हुँदो रहेछ है। भने हामी जस्तो मान्छेलाई त बाघले त बाफ्रे एक फोनमा भूत त हालेर भन एक सरमा टाउको उडाइदिन्छ होला यार। हामी चिप्लेटी खेल्न जान्छौँ, हस् भन्नु न, भन्नु न खै। अँ अँ ल हेर्नुहोस्, यहाँ चाहिँ आज मान्छेहरू कति धेरै छन्, रमाइलो छन् है। केटकेटीलाई हल्का एजुकेसनल उस पनि हुन्छ, आफू यसो घुमघाम गर्न पनि रमाइलो हुन्छ, रमाइलो भयो। मेरो छोरीलाई अब एकछिन हल्का फुल्का यसो बिचरा अब उसको मनोरञ्जन गराऊ। खास त उसलाई म उसलाई हल्का इन्टरटेन गराउँछु भन्ने लाग्यो, अघि नै यो खेल्ने कुरा देखिरहेको थियो, त्यही भएर खेल्ने कि खेल्ने भनिरहेछ। यसको सेटिङ अलिकति मिलाउनु पर्छ कि क्या, हल्का व्हाइट ब्यालेन्स बेसी भयो जस्तो छ। ल मेरो कान्छी बटरफ्लाई बनाउने रे। ल हुन्छ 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 ल।
वा
ओ कति राम्रो देखेको नि त, ले यस भन्नु न, कति राम्रो बनाउनु त, कति राम्रो बनाएको थियो।
जस्तो लुक्यो।
ए भोक लाग्यो, अब हामी खाजा खान जाने। किन मुखको नजिक कस्तो?
उम्लिन्छ नि यो।
ए उम्लिन्छ? ल ल ल ल अँ अँ
हजुर, ल मुखको पिउनुहोस् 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 पिउनुहोस्, यसरी स्वाट्ट लाग्यो यसरी। हो,
आ
अझै थपिदिन्छु ल।
कस्तो प्यास लागिरहेको भयो। म इन्डियामा हुँदा 2 रुपियाँको कन्चा बोतल भन्थ्यो हामी यो है। अब यहाँ चाहिँ कति भन्छ त्यो थाहा नि त।
अब हजुरको पालो, कस्तो आनन्द आउँछ एकदम ए वान हुन्छ।
ओ ओ कस्तो आनन्द। यहाँभित्र गुच्चा गुच्चा हुन्छ कि बिच बिचमा।
गुच्चा यहीँ छ नि हजुरको, यी मार्बल हो नि यो, यी अब यसको वासरले राखेको हुन्छ
अँ त्यही त नि। अँ अँ डङ डङ गरेर है। अँ
तिनवटा।
जसो खाने।
तर मान्छे चाहिँ लास्ट भिडभाड हुँदो रहेछ आज झन् लास्टै भिडभाड छ। ल पेट्रोलै सकिसकेछ नि त यार। अब साह्रै भोक लागिसक्यो यार। अब चाहिँ यसो खाना खान जाउँ, खाजा साजा के हुन्छ। अरू भने आज चाहिँ म चाहिँ एक ठाउँ मैले देखेको थियो भनौँ म्यापतिर, त्यो के अरे घोङ्गी, कति भयो घोङ्गी ट्राई गर्छु गर्छु भनेको धेरै भयो। त्यो खासै घोङ्गीको त्यस्तो साह्रो मिठो होला त उस्तो भएन, तर एउटा रहर थियो। यहाँ चाहिँ एक ठाउँमा कता यता लोकन्थली भन्नेतिर के कटिया घर, त्यहाँ चाहिँ कटिया हाँडी बिरयानी सिरयानी पनि पाउँछ होला, त्यतातिर यसो जानु पर्ला। तर रमाइलो यस्तो भिडभाड आज बाफ्रे। मेरो छोरी बरु मेरो छोरी त्यति साह्रो त्यो के अरे जानवरहरू हेर्न त्यति साह्रो इच्छा गरेन, ऊ चाहिँ जस जम्पिङ जम्पिङ खेल्ने भनेर त्यसमा उफ्रिरहन्थ्यो। म पो एक्साइटेड भएँ भनौँ। आजसम्म मैले यत्रो कति वर्ष भएन, अब 37 38 वर्ष लाग्ने बेला भयो, त अहिलेसम्म जूमा गएर जू भिजिट गरेको थिएन है। प्रत्यक्ष बाघ, म त बाघ छैन कि भनेको त त्यहाँ बाघ रहेछ। बाफ्रे बाघ हेरेर बाघको साइज देखेर त सातो जाने रहेछ है बाफ्रे, कत्रो ठुलो हुन। सिंह, अब सिंह त यो यस्तो क्लाइमेटमा हुन्छ हुँदैन है, तैपनि जस बाघ हेर्ने रहर थियो आज चाहिँ, एक्साइटेड जू आउँछु भनेपछि जस बाघ हेरौँला भन्ने चाहिँ ठुलो रहर थियो, हेरियो हो चित्त बुझ्यो। हाम्रो सासाले म चाहिँ म्याप हेरेर आइरहेको छु कि बाटो अब लोकेसन त्यस्तै हो है, सोधी सोधी जानुभन्दा अब म्याप हेऱ्यो सुई सुई हिँड्ने। ससा लेफ्ट कि राइट? जता गयो नि मान्छे गाडीहरू जामै हुने, सिधा हो।
लेफ्ट जाऊ भने हो। अब हामी आइपुग्यो, अब के को लेफ्ट कि राइट हो यता थाहा छैन। ओहो छिर्दैन अलिकति है, अलिकति यसो हल्का ठोकिए। ए ल हाम्रो हिमाली ब्लग चिने चिने जस्तो लाग्छ भन्छ। ल हामी रङ बोय आइपुग्यो जस्तो छ। ठिक छ, फेरि ठिक छ अरे। म्यापले रङ भनौँ, लेफ्ट कि राइट?
अब त्यही त हो, सिधै जानु अब, सिधै
सिधा सिधा। तर गुगल म्याप पनि दह्रो इन्टेलिजेन्ट छ हौ, हल्का एउटा बाटो छुट्ने बित्तिकै अर्को वे स्वात्त देखाइदिइहाल्छ के। कति छ है हेर है, लेफ्ट राइट भन है ससा। बाफ्रे गली गली लिएर गयो नि त ससाले त। म्यापले अब त्यही देखाएपछि हामी त्यतैबाट जाऊँ न त, अब के भन्ने। जय महाकाली भद्रकाली। सिधा ओके। ल यो चाहिँ welcome to यही त होला नि कटिया भन्नेहरू होइन यिनीहरू यस्तो। यहाँ आउनलाई कता कता डुबे बाटो यताउता यताउता गरेर बल्ल तल यो ठाउँ पत्ता लगायो। हाम्रो बिरयानी चाहिँ पाइन्छ यहाँ, अब उस पाइन्छ कि पाइँदैन? के अरे घोङ्गी छ यहाँ चाहिँ।
घोङ्गी छ।
आज चाहिँ हामी खास त्यही हो घोङ्गी, अरूभन्दा नि यत्रो टाढा घुमी घुमी आएको चाहिँ यहाँ चाहिँ घोङ्गी खाने भनेर आएको हो क्या। घोङ्गी खाने धेरै ठुलो रहर थियो, म त चितवनै गएँ या सिधै। अस्ति त्यो भक्तपुरमा थियो, पहिला गयो राखिदिनु भने, फेरि पछि गएको त सकियो भने, फेरि एक दिन फेरि भक्तपुर मेलामा, भक्तपुर मेला नै हाँडीगाउँ मेलै जाउँला भनेर सोचेँ, फेरि कति गइरहेको दुई तिनचोटि त गइसकेँ। फेरि यहाँ चाहिँ एउटा चाहिँ कटिया स्टाइलमा थियो हाँडी बिरयानी हो त्यस्तो त्यस्तो चाहिँ ट्राई गर्नु मन थियो। अनि ठ्याक्कै यहाँ चाहिँ त्यो टिकटकको फर you पेजमा घोङ्गीको उसहरू बनाउनु ठ्याक्कै मेरो पेजमा देखेँ है। अनि ल आएको बेलामा गएर खाइहाल्नु भनेर चाहिँ सो त्यो यतातिर आएको के। ल साथी यहाँ चाहिँ यो हो घोङ्गी। घोङ्गीको त्यस्तो हाई टेस्ट वाउ भन्ने त्यस्तो एक्सपेक्टेसन छैन तैपनि, तर जस एकचोटि ट्राई गर्ने मन छ। पहिला खाजा मगाउँछ म चाहिँ पहिला उस मगाउँछु घोङ्गी, त्यसको पछि मात्रै कटिया। लास्टको हाम्रो आज मटन हाँडी, मैले घरमा मटन बनाउँछु नि, हो त्यस्तै हो क्या। हो डह्रो थाक्यो यार, त्यत्रो बाइक यताउता चलायो दिनभरि, एकछिन नानीलाई घुमाएर त्यहाँ यताउता डुलायो होइन। एक्सपेक्टेसन यो हो त तन्दुरीमा बनाएको त मिठो हुन्छ हौ तन्दुरी चिकन।
के को नाम ल के हो नि?
यहाँ चाहिँ कम्प्लिमेन्ट्री पपकर्न छ,
ओ भर्खर छिटो हालेको भिडियो।
बेबी हेर्ने हो। यो ठाउँ चाहिँ सर्लाही के अरे कटिया घर हो कि के हो छ गुगल म्यापमा, लोकन्थली एरिया भक्तपुर साइडमै पर्दो रहेछ। धन्न भक्तपुरको एन्ट्री पोइन्टमा परेछ। वहीँ हुन त वहीँ पऱ्यो नि, वहीँ जान्थेँ म त। यस आज चाहिँ हाम्रो घोङ्गीको खोजीमा यहाँसम्म आयो। तर म बुटोल पुग्छु, बुटोल चितवन एक यो स्याङ्जा हुँदै पाल्पा, स्याङ्जा पाल्पा हुँदै बुटोलतिर पुग्छु। अनि आज मैले धरानको म्याप हेरेँ क्या, धरान जाने बाटो काठमाडौँको यता धुलीखेल हुँदै धरान पनि त्यतातिर नि धरान पुग्दो रहेछ। हाम्रो पोखरातिर भयो भने बुटोल, कोहलपुर त्यो साइड दाङ कताबाट हो धरान जाने बाटो है। जुन दिन जान्छ जाम्ला त्यो दिन हेरौँला। तर धरान गएर हाम्रो धरानको स्पेसल धराने बुङ्गुर, धराने थुक्पा, अरू के के स्पेसल छ धराने चिजहरू सबै खाएर आउने। नेपालको जुन ठाउँको स्पेसल हो त्यो ठाउँमा पोइन्ट पोइन्ट पुगेर खाने रहर छ। के हाल्नु फुडी भएपछि होइन फुडको एक्सप्लोर त गर्नु पऱ्यो नि, कति घरमै बसेर पकाएर खाइरहने। अनि यो चाहिँ यहाँको मेन कोर्स मटन सेकुवा। आज म चाहिँ ट्राई गर्न लागेको यो कटिया चिकन के अरे मटनको मात्रै हुँदो रहेछ है। यो हो मटन कटिया रे।
यो हो घुङ्गी, यसको लागि म धेरै घुमिरहेँ होइन, आज फाइनली हुन त्यस्तो हाई होप त राखेको छैन, तैपनि जस एउटा आएर एकचोटि ट्राई गर्छु भन्ने ठुलो रहर आज जस कम्प्लिट भयो। यहाँ चाहिँ हुँदैछ कम्प्लिट, के भयो भने कम्प्लिट हुँदैछ।
मिठो छ।
ल यो चाहिँ मेरो छोरीको लागि ऊ केही खान्छु भने खानु मानिरहेन, के भयो ऊ दिनभरि उफ्रेर थाकेर हो क्या, थाकेर पनि बिचरा है अलिकति उस भयो।
जोसो होइन न, जोसो
ल बेबी खानु खानु खानु
जोसो हेर्नु यसरी खानुहोस् त
खुवाइदिन। यो चाहिँ अब चुसेर खाने भन्छ त्यहाँ बहिनीहरूले, यसो खाने कसरी, हुन त चुसेरै आउँछ कि आउन, त्यति साह्रो कसैमा खाली खाली पनि होला, ट्राई गरी हेरौँ।
जोसो। मेरो भुँडी भर्काइदियो छुट्टिएर
तर यो चाहिँ घुङ्गी ल आज फर्स्ट टाइम यो चाहिँ मैले खोलामा एकचोटि घरमा बनाएर त खाएको थिएँ, अब त्यो के हो के हो है के हो थाहै भएन। हो आयो त यार, ओहो हो पिरो पिरो रहेछ हौ।
न चाउचाउ
ससा मासु त डिट्टो मिठो छ त खाउन होइन, मिठो छ खाउन खाऊ। मसलाहरू ओ यो चाहिँ यसको त्यो के भन्छ त्यो कभर हुन्छ कि ठ्याक्क मुखमा यो माछाको छाला त्यो कत्ला जस्तै।
न जोसो न त
ससा खाउन कस्तो मिठो मिठो भएछ त, मासु यत्रो हुन्छ यत्रो, जस मरमसला चाहिँ भित्र छिरेर रहेछ कि।
न छोरी न जोसो
खास त यसको यो सी फुडहरू जस्तै हुन्छ नि त, यो मासु त्यति साह्रो उस हुँदैन, तर यो मरमसलाहरू अदुवा लसुन यताउता
छोरी न चाउचाउ मिठो हुने न। ए यस्तो हुने
ए यसरी खानै फाल्ने। ल यो खाना चाहिँ अब उसै हुँदो रहेछ। तर यी मरमसला यो दालचिनी यताउताको होइन, होल मरमसला चाहिँ मिठो बनाएको छ। तर यहाँ चाहिँ ए नजिक देखाउँदैछ, हेऱ्यो चाहिँ उस हुन्छ कि माछाको कत्ला चाहिँ हेऱ्यो चाहिँ यसको कभर हो है। हुन त लो होप लिएर आएको तर एक्सपेक्टेसन चाहिँ जे एक्सपेक्टेसनभन्दा बेसी जस्तो लाग्यो मलाई। यहाँ ढक्कन बन्द छ यी हेऱ्यो चाहिँ अलिकति ए ओ ओहो हो ए बेबी कत्रो ठुलो किरा।
ए खाने छोरी।
अमी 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 के बेबी यो त नि
ए यो त डराएको रे, डराएको ए तानिदिनु त, तानेर निरा दिनु त।
पिरो छ खान्न, पिरो छ, पिरो भयो। तर यो मिठो त मिठै बनाएको यो चाहिँ हल्का सुपहरू। फर्स्ट टाइम मैले बनाउँदाखेरि मलाई रस नुन मसलाहरू मजाले नलाएको भएर होइन त्यति मजा लाग्थेन कि, मिठो लाग्थेन। झोलपीमा है अमिलो अमिलो टक्क बनाएको।
म हुन्छ
ससा एउटा चाहना किन न मिठो हुन्छ हौ। हो क्या,
खाने
डराउनु हुन्न कि खानुपर्छ। ल ससा एकचोटि ट्राई गर त, एकचोटि ट्राई गर।
कसरी खाने हो?
अनि यस्तो गर एउटा समात अनि यसरी क्या फुइ सुत्त यसो सिप गर्ने रुक है, ट्राई गर रुक है, तिम्रो धेरै चर्को नगर न, यो यसमा छ होला, यसमा नफाल न।
अनि
ल हाम्रो सासाले फर्स्ट टाइम खाँदैछ त।
सर्काइदियो
हो त्यो एउटा त्यो हल्का सिसा जस्तो त्यो चाहिँ ननिला है, जसो ननिला हेरे यस्तो छ कि यी हेरे यस्तो चिजहरू चाहिँ ननिला है। यो माछाको त्यो कत्ला जस्तो हो क्या, यो फेरि घाँटी अड्किया झ्याउ हुन्छ।
त्यो आछन आछन भयो। अब ए मसला बिहान
मसला नहाले त यो मजै हुँदैन नि त। मलाई त डह्रो मजा लागिरहेछ। अब यो चाहिँ होइन, खाना चाहिँ टाइमै लाग्दो रहेछ हौ।
टाइम लाग्छ अहिले, आरामसे खानु अब लास्टमा।
खाना म पुरै सक्छु म आजकल, कहाँ फाल्ने यत्रो।
हेर नि त।
कुनै कुनै सिन्काले यसरी अलिअलि निकाल्नु, यसरी यसरी निकाल्नु पर्दो रहेछ।
अँ हो, त्यो नआएपछि त्यही होला।
हाम्रो दिदीलाई नि घरमा एउटा लिएर गइदिनु पऱ्यो होइन।
किन्नु किन्नु।
हुन यो अगाउने चिज त होइन, हेर्दा पो भाँडो यत्रो धेरै देखेछ होइन, तर अलिअलि चित्रो उत्रो मासु हुन्छ। ल सही छ, तर स्वाद चाहिँ मिठो लाग्यो नि त म त
त्यस नगरौँ है। फेरि फेरि मसला बेस भयो जस्तो लाग्यो।
होइन। मसला नहाले त अनि त्यही मसलाले त अलिक स्वाद लिएर आउने हो। कता गयो यो मासुको चौटा चाहिँ कत्रो हुन्छ नि, यो चाहिँ अलिक ठुलो उसको चाहिँ मासुको चौटा भयो होइन। अरू चाहिँ मसिनो मसिनो पनि छ, जसो एकचोटि ट्राई गर्नुपर्ने रहेछ। हल्का वाइड एङ्गल देख्छ कि भनेर यसो गरेर आएँ अझै। ओहो मजाको पिरो पिरो रहेछ है, मलाई जिब्रो त पर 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 परिरहेको। ल उजा ल साथी, यो लास्ट गरौँ त्यो चाहिँ। अरू त सानो सानो मसिनो मसिनो मात्रै छ। ल साथी, ए टन्न खायो। ल ल साथी, घोङ्गी खाने रहर कमसेकम 100-150वटा घोङ्गी त चुस्यो होला हौ। सासा 100-150वटा घोङ्गी, 100वटा त मिनिमम त होला हौ। कसले काउन्ट गरेर बस्छ तिमी? तर बहिनी घोङ्गी कस्तो रमाइलो रहेछ नि, मिठो लाग्यो म त। फर्स्ट टाइम खाएँ है होइन, मसलाले राम्रो गर्यो कि, अँ ठिक्क गऱ्यो है, पिरो पिरो जाडो। अँ निक्लिँदा फुतु फुतु आउँदो रहेछ है, मासु धेरै हुन्न तैपनि है, तर रमाइलो चाहिँ साह्रै रमाइलो लाग्यो। अँ होला, अँ अँ त्यही त नि। ए ओ फ्राइडेको दिनमा हामी आइएछ त्यसो भए। अँ होइन, म यो खाने खुब रहर थियो, एकचोटि भने पनि खाउँला भन्ने। जे होस् मैले टिकटकमा देखेको थिएँ कि यहाँ, त्यही भएर नि हामी आएको त उहाँ माछा पोखरीबाट आएको हामी चाहिँ। अँ ल सर, अब सुप। ओहो जिब्रो त मुखैभरि पर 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 पोलिरह्यो।
ओ ये
मोमो खान कैसे? ल मोमो नि सेल, मोमो खुलाइदिनु ससा, मोमो अँ खुलाइदिनु खुलाइ।
होइन होइन, एकछिन तातो भएर एकछिनपछि खान्छु रे। अहिले खानु छोरी, अब म खुलाइ होइन, मलाई खुलाइदियो भनेको उसले।
अँ ल ल मेरो घर चाहिँ मोमो खा।
न आमा
बल्ल अघि त्यहाँ थाकेर होला क्या त्यो अलिकति उसो भएको।
सक्कर पनि लाग्यो बिचरा।
अँ त्यो लास्टमा त्यो रिङ रिङ उस खेलिरहेको थियो, त्यसले पनि अलिकति रिङ्गटा बिचा त्यही
लास्टमा त्यो लिएर त्यसो घुमायो नि, घुमाउनु पनि
अनि 5 मिनट छ, ती 5 मिनट त लामो भयो कि, 3 मिनट खेलाइदियो भए ठिक हुन्थ्यो बिचरा, त्यही भएर नि अलिक अलस्यै भएर म त।
लामो भयो। मैले भिडियो खिच्दा 3 मिनटै कटिसकेको थियो।
ल साथी, यहाँ अझै कटिया पाक्दैछ।
खोलेर पनि देखाएन।
खोलेर यसो हेरौँ त, त मजाले पाक्दो रहेछ है मटनहरू। हो
1.5देखि 2 घन्टा लाग्छ।
ए सही हो सही हो, तर डर कायदाको हुँदो रहेछ, राम्रो हुँदो रहेछ। तर यो चाहिँ हाम्रो कटिया
या
कटिया कटिया ओहो तातो, डर्न त डर्दैन।
यो त छुट्टै ए
ओ मटन
सर्भ गर्छु।
होइन, ठिक ठिक छ भाइ। अँ यो हालिदिँदा हुन्छ हुन्छ। अँ तातो तातो छ है, अलिकति उसो हुन्छ।
ए गार्लिक नान पनि यही हो।
ओ सही सही।
है।
कटिया त्यही हो, मटन मासु भाँडोमा, मतलब माटोको भाँडो बनाएको होइन, त्यसलाई कटिया भन्ने हो है। हो, तर यो मटन रे माटोको भाँडो, यो सासा यो प्लेट हटाउ त, यो बोर्डको मात्रै हटाऊँ है। पनि यो यहाँ राखौँ, यसरी राखौँ। यो माटोको भाँडोमा बनाएको चिज यस्तो मिठो हुन्छ सासा।
म त खान्न नि, म त कहाँ खान्छ?
के खान छ्या।
नो।
अनि तिमी के खान्छौ त यत्रो नानसित? नान यत्रो यो चाहिँ मटन हाम्रो सासा अब अलिक किचिजेको छ, मटन खान्न भन्छ ऊ चाहिँ फेरि होइन।
नानमा अलिक एउटा के त।
ल हाँडी मटन हो, फ्याट बोसो फर्स्ट ब्याट अलिक मिठो मिठो गरौँ न, यो बोसोसित भएको मटन खाउँ।
अलिकति मात्रै त हो।
कायदाको बनाएको छ, तर हाँडीमा बनाएको चिज चाहिँ दामी मिठो हुन्छ हौ। ओ किन नरम नरम पनि हुन्छ। झन् अब मटन भनेपछि अलिकति म्यारिनेट त गर्नै पर्छ।
के भयो र? भएन भने छोरी एकचोटि खाऊ। एक प्लेट त खानुपर्छ।
ओहो, कस्तो मिठो फ्लेभर आएको यार। ए, यो चाहिँ धेरै पिरो नगर भन्ने है मैले चाहिँ। ल यो चाहिँ गार्लिक नान रे, नान पनि कस्तो मिठो लाग्छ म त। ल यो चाहिँ 300 ग्राम मासु भने कति धेरै जस्तो देखेछ है। 300 ग्राम एकजना ढुक्क मजाले पुग्छ मलाई। तर मिठो छ हौ, हल्का स्विट स्विट थियो। कसो यार नान कस्तो मिठो छ र। यो खाना चाहिँ दामी हो। मस्त दिनभरि बिहान त्यति साह्रो खाएको थिएन, भोक लागेर आएको छ। काइदाको बरु एउटा लेमन मगाउनु पऱ्यो अलिअलि,
लेमन मगाउनु।
हल्का sweet sweet light sweetness feel आयो। यो प्याजले होला, प्याजको होइन।
त्यो
त्यो मासु कस्तो मजा नरम छ, सफ्ट छ। मजा।
यसमा के भयो?
खसी मासु म त्यति साह्रो धेरै खाइरहेको हुँदैन भाइ। एउटा लेमन मिल्छ? लेमन ल्याउनु है। हेलो बिकु। मजा।
हुन्छ क्या
ओ ल नान पनि कस्तो मजा आयो के, सर छ। किन म नानमा चाहिँ अलिकति स्विटनेस, हल्का लाइट स्विटनेस टच भएको त्यो ठिक लाग्छ, प्ले अलिकति उसभन्दा है।
ल ल।
1 2
वाह,
1
पखाने एकछिन कहीँ खेला।
दिनभरि जूमा भागम भाग भइरहेछ। यसरी बेरेर ओ अनि भन त, यतिको खाना भएपछि मान्छे खुस हुँदैन त।
2 3 4 9।
यति चाहिँ दामी हो। ल अब हाम्रो सजा खाना अब ए पुरै एउटा कटिया पुरै मैले खाने भयो। लभ you. खसी मासु पनि नखाएको धेरै भएको थियो, आज धेरै पछि खसी मासु खाने।
त्यो मासु पनि
खसीको मासु बोसो र मासुको मिलेको मजा लाग्यो।
त्यसमा।
धेरै दिनपछि भनौँ हल्का धित मऱ्यो जस्तो फिल भएर चाहिँ भनौँ हाम्रो फुड ब्लगमा।
उता राख पर्छ।
रोटीहरू चाहिँ एउटा औँलाले दुई तिन औँलाले तोड्नुपर्छ अरे क्या। यो चाहिँ इन्डियनहरूको खाने तरिका, रोटी तिन औँलीले भाँचेर।
हो, के के पिज्जा हाल्यो? मोजरेला, भेजिटेरियन, सलामी, मसरुम चाहिँ लास्ट।
मासु
ए भने
मलाई फेरि भात पनि योसित भात पनि साइड आउँछ है, सोचेँ ठिकै हो, नानसित मजा आयो।
ए पख पख, भएन भएन।
मेरो बच्चा बल्ल अहिले अलिअलि खेल्यो यार, एकछिन त के भने के न्यास भन्दा आफूलाई कस्तो झ्याउ लाग्ने क्या। म त यहाँ टन्न खान्छ हाम्रो जस्तो खाँदै आएर तिमी पनि चाहिँ खाँदा हुँदा यो नान चाहिँ मिठो लाग्यो म त,
म चाहिँ अचारमा डिप गर्छु है,
अचारमा हालेर खाउन तिमी।
मोमोको अचार।
मिठो है, मिठो छ
मिठो छ।
अचारमा। खाना टन्न भयो।
ए हेलिकप्टर खेल्नु भएको उहाँको उसले टाउको दुखायो क्या बाबालाई।
मेरो कटिया मटर है 300 ग्राम, 300 ग्राम चाहिँ अब कति पो हुन्छ र, हुन त एकजनालाई फुल हुन दुईजना खायो मस्त अगाउँथ्यो नान। अब ऊ चाहिँ उसको चाहिँ मटर पनिर
मिठो छ।
मटन खाऊ भन्दा मान्दैन अलि,
मटन होइन, मटर खायो।
म तेरो मटर खाइरहेछ। चिकन बिरयानी खाऊ भन्यो मानेन, खाऊ भने चिकन बिरयानी के अरे भातसँग खाने रे।
मिठो हुन्छ नि।
नै हाम्रो यस ससाले पनि हेर्दा हेर्दा चट पारी छ ऊ
सक्यो।
पनिर।
दामी।
बिरयानी खाऊ भन्दा हो मैले, तर मटर पनिर नि ठिक छ, मिठो छ।
यहाँ मिठो छ। म त मनपर्छ हौ मटर पनिर।
ठिक छ ल, मन परे पुगिहाल्यो नि होइन।
मन परेको चिज खानुपर्छ अरे क्या।
ल ल ठिक छ। ए हाम्रो प्याकिङ के थियो? ए सरी, हाम्रो घोगी प्याकिङ छ नि त, झन् मेन त त्यो त्यही खाने भने त्यत्रो टाढो आयो, तर राम्रो मिठो भयो। ल thank you बहिनी। ल समाज धन्दै अब मेन चिज त हामीले यही छुटिरह धन्दै। यो घोगी चाहिँ हाम्रो उता दिदीलाई ल चखाउनु पऱ्यो घरमा ल। ल धन्यवाद है, तपाईँहरूको खाना मिठो मिठो लाग्यो। कता गयो अँधेरो अँधेरो अँधेरो। ल साथी यो थियो कटिया हाउस। के ठाउँ हो है, ठाउँ त थाहा पनि के ठाउँ भन्छ यसलाई?
लोकन्थली मनोहरा फाँट।
ए लोकन्थरी मनोहरा फाँट। बाफ्रे हामी कति टाढा आएछ, भक्तपुरमा आइपुगेछ।
पारी काठमाडौँ पऱ्यो।
पारी काठमाडौँ वारी त्यो भक्तपुरको बोर्डरमा, काठमाडौँ भक्तपुरको बोर्डरमा बसेँ। तर जस खाना चाहिँ धित मोर्यो भनौँ न, रमाइलो लाग्यो अरे। मेरो छोरी एकछिन त सन्चो नभए जस्तो, अहिले बल्ल बल्ल खेल्यो।
त्यो घुमाइदिएर हो क्या।
यो चाहिँ रमाइलो, आजको दिन चाहिँ रमाइलो। जोस् धेरै दिन धेरै अगाडिको एउटा घोगी खाने एउटा रहर थियो, त्यो चाहिँ जस रमाइलो भयो। घोगी खाने टुर जाउँला, त्यो बुटोल चितवनतिर पनि गएर खाउँला, ओरिजिनल प्लेसमै गएर घोगी पनि खाउँला। के छ त नि? ल दिन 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 दिनु दिनु।
अँ